सिन्धुपाल्चोक स्याउले गाविस 5 सिमले गाउँका 72 वर्षीय वृद्ध जगत बहादुर तामाङ विगत 10 वर्षदेखि एकल बसोबास गर्दै आएका छन्। भूकम्पले घर भत्कियो, लाल पूर्जा र नागरिकता पनि पुरियो। राहत बाँड्न सचिव राजेन्द्र कुमार श्रेष्ठ सहितको टोली गाउँमा पुगे, तर उनलाई जस्तापाता खरिदको लागि सरकारले दिने १५००० रुपैयाँ दिइएन।
लालपुर्जा मेरो नाममा थियो। झ्याप्पै यस्तै भयो नि।
घर गयो।
त्यो कहाँको के 20-22 जनाले खोज्दा पनि कहीँ पत्तो लाग्न सकेन।
त्यस्तै स्याउले 2 भाटगाउँका पँडे तामाङको पनि घर भत्कियो। उनी भतिजो सुकलाल तामाङको शरणमा टहरोमा बस्दै आएका छन्। भन्छन्, राहत माग गर्दा सचिवले टेरेनन्, आफ्नै अंश चिरेर दिनुपर्ने जस्तै गर्यो।
खै के हो के हो, उनीहरूले त्यसो गर्छ, अब सम्झिँदैन, यस्तो छ मान्छे भनेर बुझ्दैन भने कुरो टेरै लाउँदैन, सुने जस्तै लाग्दैन।
गाविसको लापरवाहीको कारण पीडित सरकारले जस्तापाता खरिद गर्न दिइने १५००० रुपैयाँ नपाउँदा आक्रोशित छन्। अब सरकार र गाविस विरुद्ध पीडितले रकम पाउन पनि आन्दोलन गर्नुपर्ने भयो।
दिएको राहत के भन्ने यो धेरथोर 15,000 भनेछ, त्यो 15,000ले पनि थापेन भने हामी भोलि आफ्नो छप्पर कसरी बनाउने त्यसमा अल्मलिरहेछ। अनि त्यो पनि आएको छैन। त्यो आएन भने भोलि हामी बाध्य भएर के भने प्रशासन घेराउ गर्नुपर्ने हो कि राजनीतिक दल मिलेर के सङ्घर्षै गर्नुपर्ने हो कि भन्ने अवस्था सिर्जना चाहिँ हामीले गरिरहेका छौँ, गर्नु नै पर्छ, हामी गर्नेवाला पनि छौँ।
यस विषयमा सचिव बोल्न मानेनन्। पीडितको गुनासो लिएर हामी सहायक जिल्ला अधिकारी भरत प्रसाद आचार्य कहाँ पुग्यौँ। उनले सरकारी कर्मचारी प्रवृत्ति देखाइहाले। अहिले केही पनि बोल्न मिल्दैन भन्दै उनी पन्छिए। त्यसपछि हामी अर्का सहायक जिल्ला अधिकारी सूर्यप्रसाद उपाध्याय कहाँ पुग्यौँ। उनले अनुगमनको पाटो फितलो भएको स्वीकारे।
अब हाम्रो सीमित जनशक्तिले यत्रो ठुलो जिल्ला कभरेज गर्नुपर्ने अवस्था छ। यसकारण केही कुराहरू छिटपुट केही समस्याहरू देखेका होलान्। यद्यपि हामीले त्यो समस्याहरूलाई क्रमशः निराकरण गर्दै अगाडि बढिरहेको अवस्था छ र केही कुराहरूमा कमजोरी देखियो भने हामीले चाहिँ नि नपाउनेले पाएको र पाउनेले नपाएको अवस्था रहेछ, त्यो गुनासो आयो भने हामीले त्यसलाई सम्बोधन गर्छौँ र नपाउनेले पाइरहेको अवस्था छ भने त्यसलाई हामीले कार्ड खिच्ने अवस्था छ, खिच्छौँ हामी।
त्यसो त प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद गेवालीले राहत वितरणमा विभेद गरेको भन्दै सदरमुकाम चौताराकै पीडितहरूले उनलाई जिल्ला छोड्न अल्टिमेटम दिएका थिए। त्यसपछि सरकारले सिन्धुपाल्चोकमा प्रमुख जिल्ला अधिकारी परिवर्तन गरे। तर जेठको अन्तिम साता हामी त्यहाँ पुग्दा नयाँ प्रमुख जिल्ला अधिकारी बलभद्र गिरी आउने भनिए तापनि कार्यभार सम्हाल्न आइपुगेका थिएनन्। भूकम्पले जर्जर बनाएको सिन्धुपाल्चोकमा शासन गर्ने खालका कर्मचारी होइन, चराइरहेको घाउमा मलम लगाउन जान्ने र पीडितको समस्यालाई सम्बोधन गर्न सक्ने अधिकारी र कर्मचारी तथा गाविस सचिवको आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि जितेन्द्र श्रेष्ठ, सिन्धुपाल्चोक।